बाइनान्समा भएको P2P एउटा अप्सन हुन्छ, जुन चाहिँ P2Pबाट हामीले विभिन्न करेन्सीहरू खरिद या बिक्री गर्न सकिन्छ र ट्रेड गर्न सकिन्छ, जुन चाहिँ P2P trade भनिन्छ। त्यसमा चाहिँ धेरै साथीहरूको गुनासो के छ भने P2P trade गरेर कुनै पनि करेन्सीलाई हामीले खरिद गर्दा अथवा चाहिँ हामीले कुनै पनि आफ्नोमा भएको करेन्सीलाई बिक्री गर्दाखेरि P2P ट्रेडमा चाहिँ स्क्याम हुने डर कतिको हुन्छ र स्क्याम हुन्छ कि हुँदैन, यदि हुन्छ भने त्यहाँबाट बच्नका लागि हामीले के के कुराहरू अपनाउनु पर्ने हुन्छ र कसरी चाहिँ हामी सचेत रहनुपर्छ भनेर धेरै साथीहरूले मेरो प्रिभियस भिडियोहरूमा चाहिँ P2P ट्रेडको भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभएको रहेछ। त्यो कमेन्टको आधारमा आजको भिडियोमा हामी P2P ट्रेडमा हामीले कुनै पनि करेन्सीलाई बाई गर्दा या सेल गर्दाखेरि कसरी हामी स्क्याममा पर्छौँ र त्यहाँ त्यो स्क्यामबाट बच्नका लागि हामीले कुन कुन उपायहरू अपनाउनु पर्छ, त्यो सबै कुराहरूमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ वा तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले एक सब्सक्राइब र छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। हजुर, बाइनान्समा रहेको एउटा P2P अप्सनबाट हामीले कुनै पनि करेन्सीलाई खरिद गर्न सक्छौँ या बिक्री गर्न सक्छौँ, त्यो त हामीलाई थाहा छ। विभिन्न माध्यमहरू छ त्यहाँ पनि खरिद र बिक्री गर्ने। हामीले डाइरेक्टली रूपमा P2P ट्रेडद्वारा हामीले डाइरेक्टली रूपमा सेल पनि गर्न सक्छौँ, डाइरेक्टली रूपमा बाई पनि गर्न सक्छौँ, सेल अर्डर र बाई अर्डर गरेर पनि सेल र बाई गर्न सक्छौँ र त्यसको साथसाथमा धेरैवटा अप्सनहरू छ, त्यहाँ चाहिँ धेरैवटा अप्सनहरूबाट चाहिँ हामीले सेल या बाई गर्न सक्छौँ। अन्तिममा कुरा भनेको त्यही हो, हामीले खरिद गर्छौँ या बिक्री गर्छौँ। बाईको कुरा गर्दाखेरि P2Pमा हामीले बाईको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले कुनै पनि करेन्सीलाई खरिद गर्दाखेरि P2Pमा खरिद गर्दाखेरि हामीले सुरुमा त्यो जुन चाहिँ सेलर छ उसँग बाई गर्नु पर्दाखेरि हामीले जति अमाउन्टको हामीलाई करेन्सी चाहिएको छ त त्यो अमाउन्ट चाहिँ हामीले सुरुमा करेन्सी आउनुभन्दा अगाडि हामीले पैसा पे गर्नुपर्ने हुन्छ। र भन्ने गर्छन् बाइनान्स एउटा एकदमै ट्रस्टेड र सेक्योर एक्सचेन्ज एजेन्ट हो, तर धेरै साथीहरूको त्यति धेरै सेक्योर बताउँदा बताउँदा र अथवा चाहिँ एक्सचेन्ज कम्पनीमध्ये बाइनान्स पहिलो नम्बरमा आउँदा पनि P2P ट्रेडबाट चाहिँ धेरै साथीहरू चाहिँ स्क्याममा परिसक्नु भएको छ र धेरैजना चाहिँ स्क्याममा परेर स्क्यामको शिकार भइसकेको पनि हामीले डेटामा देख्न सक्छौँ र साथीहरूले पनि यो कुराहरू दोहोऱ्याइरहनु भएको छ। P2P trade गर्दाखेरि हामीले पियर टु पियर चाहिँ हामीले ट्रेड गर्दाखेरि उता जुन चाहिँ हामीले जति पनि पैसा पठाइरहेको छौँ त्यतिको चाहिँ उसले जुन चाहिँ सेलका लागि सेल अर्डर राखिरहेको हुन्छ त्यो चाहिँ बाइनान्सले चाहिँ जुन प्राइस छ त्यो प्राइस चाहिँ होल्ड गरेर राखेको हुन्छ र हामीले जुन चाहिँ पैसा छ, जुन जति पनि करेन्सी बराबरको जुन चाहिँ रकम बराबरको करेन्सी खरिद गर्न चाहन्छौँ त्यो करेन्सी बराबरको रकम हामीले ट्रान्सफर गर्छौँ त्यो व्यक्तिलाई। सो त्यो व्यक्तिले रिलिज नगरुन्जेलसम्म चाहिँ बाइनान्सले चाहिँ उसको करेन्सी जुन चाहिँ करेन्सी छ USDT, BTC अथवा इथेरियम जुन पनि करेन्सी छ त्यो करेन्सीलाई चाहिँ होल्ड गरेर राख्छ र उसले चाहिँ सेल गर्ने बित्तिकै चाहिँ हाम्रो अकाउन्टमा चाहिँ त्यो करेन्सी आइपुग्छ। हामीले बुझ्नुपर्ने जुन चाहिँ हामी बायर भयौँ, उनीहरू सेलर भयो, सेलरलाई बुझ्नुपर्ने कुरा चाहिँ हामीले के हो भने त्यो फेक सेलर हो या रियल सेलर हो त्यो बुझ्नुपर्ने हुन्छ। अब फेक र रियल चाहिँ कसरी बुझ्ने र कसरी हामीले चिन्ने त? हामीले सुरुमा जुन चाहिँ हामीले उसँग ट्रेड गर्नुभन्दा अगाडि हामीले उसको प्रोफाइल हेर्नुपर्ने हुन्छ। उसको प्रोफाइलमा अहिलेसम्म बाइनान्समा एकाउन्ट खोलेको कति भएको रहेछ त्यो देखाउँछ, कति दिन रहेको रहेछ। कमसेकम पनि तपाईँले 400 देखि 500 को हाराहारी दिन भएको, 400 क्रस दिनहरू भएको सेलरहरूसँग चाहिँ खरिद गर्नुपर्ने, बाई गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथमा उसले चाहिँ अहिलेसम्म कतिवटा ट्रेड गरेको रहेछ त्यो पनि बुझ्नुपर्ने हुन्छ। उसले चाहिँ लगभग 2000 3000 ट्रेड गरेको हुन्छ, त्यो पनि तपाईँले कमसेकम पनि 400-500 ट्रेडभन्दा तलको नहेर्नु होला, बाई गर्दाखेरि 400-500 ट्रेडभन्दा माथिको हेर्नु होला। र कम्प्लिट कति भएको छ तपाईँले ट्रेड हेरेर मात्रै पनि भएन, तपाईँले ट्रेड उसले गरेको ट्रेडमा चाहिँ बाई गरेको सेल गरेको ट्रेडमा चाहिँ कम्प्लिट जुन चाहिँ कम्प्लिट भएको छ त्यो चाहिँ कति प्रतिशत भएको छ त? यदि तपाईँले 90 पर्सेन्टभन्दा बढी कम्प्लिट भएको छ, 98, 95, 94 कम्प्लिट रेट भएको पर्सेन्ट चाहिँ कम्प्लिट भएको छ भने उसँग ट्रेड गर्दा तपाईँले कति पनि डराउनु पर्दैन। सेलरले चाहिँ थोरै जुन चाहिँ 100 अथवा 50, 20 चोटि ट्रेड गरेको छ, त्यतिमा पनि 40%, 50%, 60% मात्रै ट्रेड कम्प्लिट भएको छ भने चाहिँ त्यो सेलर चाहिँ रियल हुन सक्दैन। यदि रियल हो भने पनि उसले चाहिँ केही थर्ड पार्टी युज गरेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र हामीले बाई गर्दाखेरि स्क्याम हुनबाट बच्न सक्छौँ। र यति कुरा चाहिँ हामीले एकदमै राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। यो तिनवटा चिजहरू ख्याल गरियो भने हामी चाहिँ एकदमै राम्रोसँग चाहिँ P2Pमा चाहिँ ट्रेड गर्न सक्छौँ र P2P ट्रेडबाट चाहिँ हामीले कुनै पनि करेन्सीलाई सजिलैसँग बाई गर्न सक्छौँ। अब दोस्रो कुरा भनेको सेल गर्दाखेरि आफूसँग तपाईँ हामीसँग USDT रहेको छ, त्यसलाई सेल गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ ट्रेडर छ, हामीसँग P2P trade गर्ने व्यक्ति छ, हामीले जुन व्यक्तिलाई सेल गर्ने कोसिस गरिरहेछौँ बायर छ, त्यो बायरको प्रोफाइलमा जाने र त्यसपछि प्रोफाइल कम्प्लिकेट जुन चाहिँ अगाडि हामीले भनिरहेको छौँ, एउटा कुरा हामीले के ख्याल गर्नुपर्ने हुन्छ भने कति दिन भयो उसले चाहिँ बाइनान्स अकाउन्ट क्रिएट गरेको, भेरिफाई गरेको कति दिन भयो त्यहाँ देखाउँछ, 400 भन्दा बढी अथवा चाहिँ तपाईँले ट्रस्टेड लाग्छ भने तपाईँले त्योभन्दा कम पनि हेर्न सक्नुहुन्छ। दोस्रोमा कतिवटा चाहिँ अहिलेसम्म ट्रेड गरेको छ त्यो हेर्नु पर्यो। तेस्रोमा चाहिँ तपाईँले कति प्रतिशतसम्म ट्रेड चाहिँ कम्प्लिट भएको छ बायरको हो त्यो पनि हेर्नु पर्यो। र तपाईँले सेल गर्दाखेरि चाहिँ ट्रस्टेड, एकदम ट्रस्टेड चाहिँ कसरी सेल या बाई गर्दाखेरि ट्रस्टेड चाहिँ कसरी हेर्नु पर्यो भने तपाईँले सेल गर्दाखेरि तपाईँको अकाउन्टमा पैसा आउनुपर्छ हैन। सो पैसा आउनका लागि third party payment method use गरेको, थर्ड पार्टी भन्नाले चाहिँ बाइनान्समा एउटा नामले खोलेको छ अकाउन्ट भने उसले चाहिँ दोस्रो नामले चाहिँ पैसा पठाउँछ आफ्नो अकाउन्टमा भने त्यो पनि हेर्नुपर्छ कि त्यस्तो अवस्थामा चाहिँ कस्तो व्यक्तिले सेल गरिरहेको हुन्छ, बाई गरिरहेको हुन्छ भने कुनै पनि त्यस्तो व्यक्ति हुन्छ कि जुन चाहिँ स्क्यामर हुन्छ। सो त्यस्तोमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब तपाईँले बाई सेल गर्दा त यति कुरा बुझ्नुभयो। अब बाई सेलमा पनि बाई अर्डर र सेल अर्डर गरेर चाहिँ तपाईँले P2Pमा ट्रेड गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि तपाईँले जति पनि USDT sale order लगाउनु भयो, तपाईँले चाहिँ सेल गर्नु, तपाईँसँग 100 USDT रहेको छ, 100 USDT चाहिँ तपाईँले सेल अर्डर लगाउनु भयो र बायर आयो, तपाईँको सेल अर्डर देखेर तपाईँले चाहिँ सेल अर्डर लगाउनु भएको थियो, त्यो अर्डर देखेर बायर आयो। अब बायर आइसकेपछि तपाईँले चाहिँ उसले खरिद गर्ने कोसिस गर्यो हैन, खरिद गर्नका लागि उसले रिक्वेस्ट पठायो भने तपाईँले सुरुमै लेख्न सक्नुहुन्छ कि I not accept third party payment method हैन, म चाहिँ थर्ड पार्टी पेमेन्ट मेथड चाहिँ एक्सेप्ट गर्दिनँ भनेर लेख्नु पर्यो। र उसले थर्ड पार्टी पेमेन्ट मेथड गर्यो भने ऊ चाहिँ स्क्यामर हुनसक्छ, यानि कि ह्याकरहरू हुनसक्छ, जुन चाहिँ अरूको कुनै पनि व्यक्तिको चाहिँ अकाउन्ट ह्याक गरेर अथवा चाहिँ दोस्रो व्यक्तिको खाताबाट चाहिँ तपाईँलाई पैसा पठाएर तपाईँले चाहिँ करेन्सी जुन चाहिँ USD चाहिँ उसले लान्छ। र बाइनान्सको कुरा त यतिमै सकिन्छ, खरिद गर्यो बिक्री गर्यो, तपाईँले सेन्ड जुन चाहिँ USDT send गर्नुभयो र उसले चाहिँ पैसा तपाईँकोमा पठाउनु भयो। अब फस्नुहुन्छ तपाईँ, यदि त्यो व्यक्ति चाहिँ स्क्यामर हो र त्यो व्यक्ति चाहिँ ह्याकर हो भने त्यो व्यक्तिले अरू कुनै दोस्रोको खाताबाट तपाईँको खातामा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्यो र तपाईँको जुन चाहिँ ट्रान्सफर गरेको अकाउन्ट नम्बर अथवा चाहिँ तपाईँको वालेट एड्रेस, वालेट नम्बर जुन खाताबाट चाहिँ तपाईँको खातामा पठाउँछ पैसा, त्यहाँको स्टेटमेन्ट अनुसार त तपाईँ पढ्नुभयो, तपाईँकोमा पैसा आएको छ, त्यो अनुसारले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ फस्नुहुन्छ, भोलि पुलिसको झमेला यताउता सबैमा फस्नुहुन्छ र तपाईँले जुन तपाईँको प्राप्त भएको छ पैसा त्यो रिटर्न दिनुपर्ने समस्या समेत तपाईँले बिहोर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले सेल गर्दा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। सेल गर्नुभयो, तपाईँले USDT दिनुभयो र उताबाट चाहिँ तपाईँले चाहिँ के पाउनुभयो, पैसा पाउनुभयो, त्यति मात्रै ठुलो कुरा होइन। तपाईँले ट्रस्टेड बायरलाई सेल गर्नुपर्ने हुन्छ र ट्रस्टेड जुन बाइनान्स अकाउन्टमा नाम छ त्यही नामबाट चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, पेमेन्ट मेथड पेमेन्ट चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँले सिक्योर पेमेन्ट चाहिँ लिनुभयो, सिक्योर तरिकाले चाहिँ त्यहाँबाट काम गर्न सक्नुहुन्छ। यदि तपाईँ त्योभन्दा बाहिर जानुभयो भने चाहिँ तपाईँ हामीलाई डर हुन्छ कि यो पेमेन्ट मेथड यस्तो रहेछ, यो यहाँबाट यस्तो हुन्छ, जुन चाहिँ त्यहाँबाट चाहिँ धेरै समस्याहरू उत्पन्न हुन सक्छ। हजुर, आजको भिडियोमा भनिएको कुराहरू सायद बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथमा तपाईँले आज भिडियोलाई यहाँसम्म हेरिसक्नु भइसकेपछि पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई एक सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। मेरो अर्को भिडियो तपाईँहरूलाई कपी ट्रेडको बारेमा हुनेछ। यदि तपाईँ बाइनान्समा कपी ट्रेड भनेको के हो भन्ने कुरा थाहा छैन भने तपाईँले कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई कपी ट्रेडको बारेमा सम्पूर्ण जानकारीहरू दिनेछु र तपाईँहरूलाई सिकाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला र साथसाथमा भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नुहोला, साथीहरूलाई सेयर पनि गर्नुहोला र तपाईँहरूले भिडियो अलिकति मेरो भिडियोमा त्रुटिहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र डिसलाइक पनि गर्न सक्नुहुन्छ। हजुर, आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।